नमस्कार, बिहान 7 बजेको बेतना खबरमा स्वागत छ। उपस्थित भएको छु अनिल बराल। सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कि पेट्रोल चाहियो कि उद्योग धन्दा चाहियो भन्दै स्थानीयले गरे सांसदसँग माग। पेट्रोल खानीलाई राजनीतिको थलो नबनाउन आग्रह। प्रदेश नम्बर 1 को राजधानी धनकुटा तोकिनुपर्ने माग राख्दै गरेको आम हडताल हिजो पनि जारी, जनजीवन प्रभावित। र घरेलु क्रिकेटको पुरस्कारमा अर्को कीर्तिमान, प्रथम पुरस्कार 25 लाख रहेको DPL 2 हुने। अब समाचार विस्तारमा। मोरङ बाहुनी 10 स्थित राधानगरमा रहेको भनिएको पेट्रोल खानी राजनीति गर्ने थलोको रूपमा विकास भएको भन्दै यसको सत्य तथ्य रिपोर्ट सार्वजनिक गर्न स्थानीयले सांसदसँग माग गरेका छन्। गाईचरणको रूपमा परिणत भइरहेको पेट्रोल खानीमा पेट्रोल भए उत्खनन गर्न र नभए त्यही जग्गामा उद्योग धन्दा खोल्न समेत मोरङ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका सदस्य भानुभक्त ढकालसँग स्थानीयले माग गरेका हुन्। पेट्रोलियम अन्वेषणका क्रममा 35 वर्ष अघि नेदरल्याण्ड सरकारको सेल नामक कम्पनीले राधानगरमा 3500 मिटर गहिरो ड्रिल गरी 14 महिना अनुसन्धान गरे पनि अहिलेसम्म पेट्रोल निकाल्ने अत्तो पत्तो छैन। पटक पटक लाखौं रुपैयाँ खर्चेर अन्वेषण गरे पनि पेट्रोल भने निस्कन सकेको छैन। स्थानीय तहदेखि प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा समेत चुनावी एजेन्डाका रूपमा रहेको उक्त खानीले जनतालाई अल्मलाइरहेको भन्दै स्थानीयले उत्खनन गरेर सत्य तथ्य सार्वजनिक गर्न समेत माग गरेका छन्। पेट्रोल नभए त्यही जग्गामा उद्योग धन्दा खोल्ने वातावरण बनाउनु पर्ने स्थानीय बासिन्दा रबिन थापाले बताउनुभयो। पेट्रोलियम अन्वेषण सम्बन्धी चिनिया सरकारको 6 सदस्यीय टोलीले पेट्रोल खानीको अवलोकन समेत गरिसकेको छ। बेलबारी जेसिजले स्थापनाको छोटो अवधिमा नै सकारात्मक काम गरेर एउटा इतिहास रच्न सफल भएको छ। नेपाल जेसिजका नयाँ शाखाहरूमध्ये सन् 2017 मा बेलबारी शाखा सबैभन्दा उत्कृष्ट घोषित भएको छ। जेसिजका देशभरका शाखाहरूले वर्षभरि गरेका गतिविधिहरूलाई मूल्याङ्कन गरी बेलबारी जेसिजलाई उत्कृष्ट घोषणा गरिएको नेपाल जेसिजका वर्ष 2017 का राष्ट्रिय अध्यक्ष प्रकाश अधिकारीले जानकारी दिनुभएको छ। स्थापनाको पहिलो वर्ष नै यो उपलब्धि हासिल गर्नु बेलबारी जेसिसका लागि निकै ठूलो उपलब्धि पनि हो। बेलबारी जेसिसले बेलबारीमा रहेर केही सम्झना लायक काम समेत गरेको छ। एक वर्षमा नै राम्रो काम गरेर चिनिएको जेसिसले आफ्नो साधारण सभा मार्फत नयाँ कार्य समिति चयन गर्दैछ। सहमतिका आधारमा आउँदो शनिबार नयाँ कार्य समिति चयन हुने बेलबारी जेसिसका अध्यक्ष माधवराज थापाले बताउनुभयो। प्रदेशको राजधानी आफ्नै ठाउँमा हुनुपर्ने माग राख्दै हिजो पनि विभिन्न जिल्लामा प्रदर्शन भएका छन्। प्रदेश नम्बर 1 को राजधानी धनकुटा तोकिनुपर्ने माग राख्दै धनकुटामा सुरु भएको आम हडताल हिजो दोस्रो दिन पनि जारी रह्यो। आम हडतालका कारण धनकुटाको जनजीवन प्रभावित भएको छ। धनकुटाका बजार तथा कल कारखाना ठप्प भए। कोशी राजमार्गमा सवारी साधन गुड्न सकेनन्। धनकुटाको आम हडतालका कारण सवारी साधन ठप्प हुँदा तेह्रथुम, सङ्खुवासभा र भोजपुरको जनजीवन समेत प्रभावित भएको छ। हिले, कागते, सल्लेरी जिरो पोइन्ट, मूलघाट लगायतका स्थानमा बन्दकर्ताले टायर बालेर प्रदर्शन गरेका थिए। सत्ता हस्तान्तरणको विषयलाई लिएर प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच चर्काचर्की भएको छ। हिजो बिहान बालुवाटारमा आयोजित 5 दलको बैठकमा नयाँ सरकार निर्माणका विषयमा प्रधानमन्त्री देउवा र प्रचण्डबीच भनाभन भएको हो। एक नेताका अनुसार प्रधानमन्त्री देउवा आफैले बोलाएको बैठकको सुरुवात गर्दै तीनवटा विषय प्रदेश प्रमुख, अस्थायी राजधानी र राष्ट्रिय सभाको चुनावबारे छलफल गर्न आमन्त्रण गरेको भन्दै कुराकानी सुरु गर्नुभएको थियो। आफ्नो धारणा राख्दै देउवाले सबै विषयमा सरकारले तयारी गरिरहेको र सत्ता हस्तान्तरण शान्तिपूर्ण रूपमा गर्न आफू तयार रहेको बताउनुभयो। देउवाले आफ्नो छोटो धारणा राख्ने बित्तिकै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देउवाको शान्तिपूर्ण सत्ता हस्तान्तरण भन्ने भनाइप्रति आपत्ति जनाउँदै छिटो सरकार बन्ने वातावरण बनाउन सुझाव दिनुभयो। प्रचण्डको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एमाले नेता सुभाष नेमाङले भन्नुभयो, प्रधानमन्त्रीज्यू शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्ने भन्ने तपाईको भनाइलाई करेक्सन गर्न चाहन्छु। सत्ता हस्तान्तरण त तपाईले होइन, जनताले गरिसके। तपाईको हातबाट वाम गठबन्धनलाई दिइसके, अब यसलाई कार्यान्वयन गरिदिनुहोस्। अनौपचारिक रूपमा बाहिर आएको माघ 25 गते राष्ट्रिय सभाको चुनाव गर्ने प्रस्तावप्रति पनि वाम गठबन्धनका नेताले असहमति जनाएका छन्। स्थानीय तह र प्रदेश सभा चुनाव भइसकेको अवस्थामा एक महिनाभन्दा बढी समय राष्ट्रिय सभाको चुनाव गर्न समय नचाहिने उनीहरूको तर्क थियो। प्रचण्डले अब ढिलो गर्ने मनासायप्रति आफूहरूको विमति रहेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीसँग निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्तहरूले हिजो राष्ट्रपति कार्यालय शीतल निवासमा भेटवार्ता गरेका छन्। पछिल्ला समयमा आयोगबाट भइरहेका कामबारे अनौपचारिक रूपमा राष्ट्रपतिलाई अवगत गराउन प्रमुख आयुक्त डाक्टर आयुध प्रसाद यादव सहितको टोली राष्ट्रपति कार्यालय पुगेको थियो। सो टोलीले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको सबै मत परिणाम सार्वजनिक गर्ने सम्बन्धमा राजनीतिक सहमतिको आवश्यकता औँल्याएको छ। टोलीले वाम गठबन्धन र त्यस निकट युवा विद्यार्थी संगठनले प्रतिनिधि सभाको समानुपातिको मत परिणाम चाँडो सार्वजनिक नगरेकोमा विरोध प्रदर्शन गर्दा आफूहरूलाई दबाव महसुस भएको जनाएको थियो। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीका अनुसार जवाफमा राष्ट्रपति भण्डारीले राजनीतिक सहमति गर्नुपर्ने अवस्था हो भने आयोगले नै त्यसको पहल गरेर सहमतिको वातावरण जुटाई आवश्यक काम गर्न सल्लाह दिनुभएको थियो। गत मङ्सिर 10 र 21 गते भएको निर्वाचनमा बहुमत ल्याएको वाम गठबन्धनले परिणाम सार्वजनिकमा ढिलाइ नगरी नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्न माग गर्दै आएको छ। आयोगले भने राष्ट्रिय सभाको निर्वाचन नभई संघीय संसदमा 33% महिलाको सहभागिता सुनिश्चित हुन नसक्ने जनाउँदै आएको छ। वाम गठबन्धनका नेताहरूले संवैधानिक प्रक्रिया पूरा गरेर प्रदेश प्रमुखको नियुक्ति र प्रदेशको अस्थायी राजधानी चाँडो तोक्न सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा हिजो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राजपा नेपाल र संघीय समाजवादी फोरम नेपालको बैठकले संवैधानिक प्रक्रिया पूरा गरेर नयाँ सरकार गठनको बाटो खोल्न सुझाव दिएको हो। बैठकमा नेताहरूले राष्ट्रिय सभाको निर्वाचनको मिति चाँडो तोक्न सरकारलाई दबाब दिए। बैठकपछि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौड्यालले एमाले र माओवादी केन्द्र लगायतका दल प्रदेश प्रमुख नियुक्ति र केन्द्र सरकारले तोक्ने विषयमा सहमत भएको बताउनुभयो। उहाँले निर्वाचन आयोगसँग परामर्श गरेर चाँडै राष्ट्रिय सभा निर्वाचनको मिति तय गर्ने सहमति भएको पनि बताउनुभयो। वाम गठबन्धनका नेताहरू नारायण काजी श्रेष्ठ र भीम रावलले आवश्यक संवैधानिक प्रक्रिया पूरा गरेर नयाँ सरकार गठनको बाटो खोलिदिन आग्रह गरेको बताउनुभयो। प्रदेश प्रमुखको नियुक्ति र केन्द्र तोक्ने सम्बन्धमा सरकारलाई आवश्यक काम थाल्न सुझाव दिएको उनीहरूको भनाइ थियो। उनीहरूले राष्ट्रिय सभा निर्वाचन प्रक्रियालाई अगाडि बढाउन विलम्ब नगर्न पनि सरकारको ध्यानाकर्षण गराएको बताए। एमाले माओवादी केन्द्रका नेताहरूले कामचलाउ सरकारले दीर्घकालीन असर पर्ने नियुक्ति सरुवा बढुवा नगर्न सुझाव पनि दिएका छन्। बेतना खबरमा विश्रामको पालो।
हाउ लाखे आँखा पनि दुख्छ, मधुरो देखिन्छ। हाउ कहाँ जाने, कुन चस्मा घरमा ब्रान्डेड चस्मा पाइन्छ। हाउ जुसे जुसे यहाँ त्यसको बाजे कहाँ जानु, एवन चस्मा घर जानु, खोजेको र रोजेको जस्तो चस्मा किनेर ल्याउनु त्यति पनि थाहा छैन। हाउ लाखे जुसे कहाँ पर्छ एवन चस्मा घर? हाउ एवन चस्मा घर गएर रेवन चस्मा ल्याउनु परेन? कहाँ हुने? नोबेल हस्पिटल अगाडि त्यसको बाजे। नास्ति मिटी धन्यवाद।
सुगर तथा प्रेसरका बिरामीहरूको आँखा जाँच, आँखाबाट आँसु बगिरहने, पोल्ने, चिलाउने, दुख्ने तथा रिङ्गटा लाग्ने, आँखामा मासु पलाउने, जलबिन्दु तथा मोतियाबिन्दु लगायत आँखाका सम्पूर्ण रोगहरूको अत्याधुनिक मेसिनबाट जाँच गरिनुका साथै आँखाको अपरेसन गर्न तथा डाक्टरको सल्लाह अनुसारको सम्पूर्ण किसिमका कन्ट्याक्ट लेन्स र विदेशी ब्रान्डका सनग्लासहरूका लागि
A1 चस्मा घर तथा आँखा जाँच क्लिनिक बेलबारी।
डाक्टर महेश नेउपाने, वरिष्ठ कन्सल्टेन्ट, आँखा रोग विशेषज्ञ, MBBS MD, Koshi अञ्चल अस्पताल विराटनगरबाट प्रत्येक शनिबार, मंगलबार र बिहिबार फोन गरेर पनि नाम दर्ता गर्न सकिनेछ।
A1 चस्मा घर तथा आँखा जाँच क्लिनिक बेलबारी।
सम्पर्क नम्बर 9826048815, 9842127071, 9811338315।
छोरालाई चिटिक्क बनाएर कता हिँडेकी है काइली?
छोराको बर्थडे नमनाई भएन, बर्थडे केक खोज्न लागेको कतै भेटिएन।
कहिले बेलबारी बजार घुमेकी भए पो हुन्छ त। कुवाको भ्याउ त कुवामै। हाम्रै बेलबारी बजारमा रहेको लम्साल बेकरी उद्योग पशु बजार लाइनमा पाइहाल्छ नि।
हाम्रा सेवाहरू Tea, coffee, birthday cake, chocolate तथा बेकरी सम्बन्धित सम्पूर्ण सामानहरू।
हामी कहाँ तपाईँकै आँखा अगाडि लाइभ केक तयार गरिन्छ।
अर्डर अनुसार सम्पूर्ण फ्लेभरका पेस्ट्री तथा केकहरू, विभिन्न डिजाइनका केकहरू आफै छान्न पाइने।
लम्साल बेकरी बेलबारीको अपार सफलतापछि विराट चोकका केक पारखीहरूलाई लक्षित गरी खुलेको छ बेकरी ल्यान्ड। विराट चोक पश्चिम बस स्ट्यान्ड दक्षिणपट्टि, प्रोप्राइटर परशुराम लम्साल।
बर्थडे केकका लागि सम्पर्क बेलबारी लम्साल बेकरी 9842056150, विराट चोक बेकरी ल्यान्ड 9842120030।
विश्रामपछि पुनः स्वागत छ बेतना खबरमा। अब बाँकी समाचारहरू। सिराहामा बोक्सीको आरोपमा छिमेकीलाई कुटपिट गर्ने आमा छोरीलाई प्रहरीले पक्राउ गरेको छ। लाहान 21 खोरिया टोल बेतहाकी 38 वर्षकी रितादेवी दासलाई बोक्सी आरोपमा कुटपिट गर्ने छिमेकी 37 वर्षकी इनरदेवी दास र उनकी छोरी 17 वर्षकी नीलम दासलाई प्रहरीले पक्रेको हो। आफ्ना श्रीमान सिल्टु दासलाई टुना मुना लगाएर बिरामी बनाएको भन्दै इनरबा देवीले रिता देवीलाई कुटपिट गरेकी हुन्। गएको पौष 15 गते लाहान बजारबाट घर फर्किरहेका बेला बेलुका रितालाई गाली गलौज गर्दै मरणासन्न हुने गरी कुटेको स्थानीय बासिन्दाले बताएका छन्। यिनीहरूभक्तिका श्रीमान सिल्टु दास मधुमेह रोगबाट पीडित रहेका छन्। इलाका प्रहरी कार्यालय लाहानका प्रमुख डीएसपी गणेशचन्द्र ठकुरीले घटनाको अनुसन्धान भइरहेको जानकारी दिनुभयो। डीएसपी ठकुरीले स्थानीय केही व्यक्तिहरूले यही मिल्न दबाब दिइरहेको भए पनि कानून अनुसार कारबाही गर्ने बताउनुभयो। ताप्लेजुङको पाथिभरा बहुमुखी क्याम्पसको स्तरोन्नतिका लागि सहयोग संकलन गर्न श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गरिने भएको छ। 27 वर्ष अघि स्थापना भएको क्याम्पसको भौतिक संरचना तथा संकाय र तहवृद्धिका लागि माघ 24 गतेबाट सप्ताह ज्ञान महायज्ञ लगाउन लागि क्याम्पस प्रशासनले जनाएको छ। महायज्ञबाट संकलित रकमले शिक्षा शास्त्र संकायतर्फ स्नातकोत्तर तह सञ्चालन गर्ने र जीर्ण भएका भवन निर्माण गर्ने तयारी रहेको क्याम्पस प्रमुख मोहन राईले बताउनुभयो। महायज्ञबाट 3 करोड़ रूपियाँ संकलन हुने अपेक्षा गरिएको प्रचार प्रसार समितिका संयोजक प्राध्यापक सजन पौडेलले जानकारी दिनुभयो। उदयपुर र खोटाङ जिल्ला जोड्ने सुनकोशी नदीको बमसिला घाटमा निर्माणाधीन झोलुङ्गे पुल ठेकेदारको लापरवाहीले गर्दा अलपत्र परेको छ। विक्रम सम्वत 2070 साल भदौमा शिलान्यास गरिएको पुल 2 वर्षभित्रमा सम्पन्न गर्ने सम्झौता भएको थियो, तर सम्झौता बमोजिम ठेकेदारले काम नगर्दा पुल अलपत्र परेको हो। चौदण्डीगढी नगरपालिका 1 को छुइला र बराहा पोखरी 1 को बमसिला जोड्ने पुल बनाउन ल्याएका फलामे सामग्री वर्षौंदेखि नदी किनारमा थुपारिएको छ। नदीका दुवैतर्फ सडक निर्माण भए पनि पुल नहुँदा स्थानीयवासी डुङ्गाको सहयोगमा माल सामान वारपार गराउन बाध्य छन्। झोलुङ्गे पुल समयमै निर्माण नभएका विषयमा खोटाङ जिल्ला समन्वय समितिले समेत अनभिज्ञता जनाएको छ। पूर्वको पशुपतिनाथ मानिने खोटाङको हलेसी नजिक रहेको धार्मिक तथा पर्यटकीय स्थल गुप्तेश्वर गुफामा गाडी पुगेको छ। हलेसी तुवाजुङ नगरपालिका 10 अर्खौलेको दुक्सीलीलामा रहेको गुप्तेश्वर गुफामा दर्शनार्थी एवं पर्यटक बोक्ने यात्रुवाहक गाडी पुगेको हो। दर्शन एवं भ्रमणका क्रममा हलेसी आएपछि गुप्तेश्वर जाने हिन्दू तथा बौद्ध मार्गीलाई लक्षित गर्दै गएको वर्ष निर्माण गरिएको सडक सञ्चालनमा आएको स्थानीय युवा किशोर श्रेष्ठले बताउनुभयो। हलेसीमा आउने अधिकांश दर्शनार्थी र पर्यटक झण्डै 15 किलोमिटर पूर्वमा रहेको गुप्तेश्वर महादेव स्थान पुग्ने गरेका छन्। हलेसीबाट उक्लिएका हिन्दू र बौद्ध मार्गी अर्खौलेको नागीमा गाडी राखेर पैदल गुप्तेश्वर जाने गरेकोमा गएको वर्ष स्थानीयले अर्खौलेबाट गुप्तेश्वर जाने सडक निर्माण गरेका थिए। गुप्तेश्वरमा नेपाल बाहेक सिक्किम, दार्जिलिङ, लासा, भुटान लगायतबाट दर्शनार्थी एवं पर्यटक रिजर्भ गाडीमा आउने गरेका छन्। गुप्तेश्वर महादेवको पर्यटन प्रवर्धन गर्दै गन्तव्य थलो बनाउनका लागि सडक, सिमेन्टेड पर्खाल, सिँढी, घेराबारा लगायतका संरचना निर्माण गरिएको छ। गुप्तेश्वर आउने दर्शनार्थीको रिजर्भ गाडीले अर्खौलेको नागीमा भरिभराउ हुने गरेको स्थानीय बासिन्दा बताउँछन्।
मौसममा सुधार आएपछि अहिले इलाममा पर्यटकहरूको आगमन बाक्लिएको छ। जाडो बढेसँगै इलाम घुम्न आउनेहरू बढ्न थालेको हो। पर्यटकहरू आउने क्रमसँगै होटल व्यवसायीहरूलाई पाहुना कसरी धान्ने भन्ने चिन्ता थपिएको छ। जिल्लाका प्रमुख पर्यटकीय स्थलमा पर्याप्त होटल र होमस्टे पनि व्यवस्थित नहुँदा पर्यटकहरूलाई कसरी सुविधा दिने भन्ने चिन्ता थपिएको हो। सन्दकपुर, पशुपतिनगर, कन्याम, अन्तु, माइपोखरी, जौबारी र पाथीभरा लगायतमा यति बेला पर्यटकको चाप बढ्न थालेको छ। बेतना खबरमा एउटा खेलकुद समाचार। घरेलु क्रिकेटको पुरस्कार राशिमा अर्को कीर्तिमान बन्ने भएको छ। प्रथम पुरस्कार 21 लाख रुपियाँ रहेको एभरेस्ट प्रिमियर लिग EPL सकिएको 3 महिना नबित्दै प्रथम पुरस्कार 25 लाख रुपियाँ रहेको धनगढी प्रिमियर लिग DPL 2 हुने भएको छ। चैत 17 गतेदेखि वैशाख 1 गतेसम्म धनगढीमा हुने प्रतियोगिताको उपाधि जित्ने टिमले 25 लाख रुपियाँ पाउने आयोजक धनगढी क्रिकेट एकाडेमी DCA का प्रमुख सुभाष शाहीले जानकारी दिनुभयो। DPL क्रिकेटमा अघिल्लो वर्ष जस्तै 6वटा टोली सहभागी हुनेछन्। बेतना खबरको अन्त्यमा मुख्य खबरका शीर्षकहरू। कि पेट्रोल चाहियो कि उद्योग धन्दा चाहियो भन्दै स्थानीयले गरे सांसदसँग माग। पेट्रोल खानीलाई राजनीतिको थलो नबनाउन आग्रह। प्रदेश नम्बर 1 को राजधानी धनकुटा तोकिनुपर्ने माग राख्दै गरेको आम हडताल हिजो पनि जारी, जनजीवन प्रभावित। र घरेलु क्रिकेटको पुरस्कारमा अर्को कीर्तिमान, प्रथम पुरस्कार 25 लाख रहेको DPL 2 हुने। हवस् त बिहान 7 बजेको बेतना खबर अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे, 4 बजे र साँझ 7 बजे बेतना खबरमा पुनः हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि अनिल बराल आज्ञा चाहन्छु। नमस्कार।